दर्शकवृन्द नमस्कार। राष्टिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेका नेता, राष्टिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन थापा भने अमेरिकामा पक्राउ परेका छन्। उनी पहिलोचोटि भने पक्राउ परेका होइनन्। यसअघि पनि सवारी चालक अनुमति पत्र दुरुपयोग गरेको भन्दै उनलाई पक्राउ गरेको थियो भने अझ फेरि भने अहिले अमेरिकामा पक्राउ परेका छन्। अहिले रासोपा पार्टीमाथि नै ठुलो प्रसङ्ग उठिरहेको छ, प्रश्न उठिरहेको छ, किनभने रासोपा पार्टीका एउटा सदस्यले यस्तो पनि काम गर्छन्, यतिसम्म गिर्ने काम गर्छन्, यस्तो घुस काम गर्छन्, यस्तो ठगी काम गर्छन् भन्ने अहिले निकै विपक्षी दलका पार्टीका नेताहरूले र विपक्षी दलका समर्थकहरूले भनिरहेका छन्। एमालेका नेता यानि कि एमालेका समर्थक महेश बस्नेतले मोहन थापा विरुद्ध आरोप लगाएका छन्, धेरै आरोप लगाएका छन्। मोहन थापा अमेरिकामा के कारणले पक्राउ परे भन्ने विषयमा पनि आजको यस श्रृङ्खलामा हामी जानकारी गराउनेछौँ। मोहन थापा अमेरिकामा अवैध रकम सङ्कलन गरेको आरोपमा पक्राउ परेका छन्। उनी दुबईबाट केही हप्ता अगाडि दुबईबाट सिधै अमेरिका पुगेका भने अमेरिकामा सिधै पुग्दा साथ विमानस्थलबाट मोहन थापालाई अवैध रकम सङ्कलन गरेको भन्दै उनलाई अमेरिका प्रहरी कार्यालयले पक्राउ गरेको छ। अब गत हप्ता कतार हुँदै अमेरिका पुगे लगत्तै पक्राउ परेका थिए मोहन थापा र त्यसपछि महेश बस्नेतले भनेका छन्, एमालेका महेश बस्नेतले भनेका छन् कि मोहन थापा रबि लामिछानेको सहकारी ठगीको सम्पूर्ण पैसा हन्डी बनाई हन्डी मार्फत अमेरिकामा बुझ्ने भनेर महेश बस्नेतले मोहन थापालाई आरोप लगाएका छन्। के आरोप भने जुन रबि लामिछानेले सहकारी ठगी गरेका पैसाहरू छन् त्यो पैसा हन्डी मार्फत मोहन थापाले अमेरिकामा बुझ्ने गरेको थिए भनेर यता महेश बस्नेतले ठुलो आरोप लगाएका छन्। हेर्नुहोस् त, बेला बखतमा महेश बस्नेतले रविलाई सहकारी ठगै हो भने पनि भनिरहेका छन्, सहकारी ठगको पनि भनेका छन्, ठगै हो रबि लामिछाने ठगै हो भनेर पनि महेश बस्नेतले भन्ने गरेका छन् भने यता अझै मोहन थापालाई पनि महेश बस्नेतले रबि लामिछानेको सबै सम्पत्ति जुन सहकारी ठगी गरेको सम्पत्ति थियो, पैसा थियो, सबै अमेरिकामा बुझ्ने हन्डी मार्फत भनेर महेश बस्नेतले मोहन थापालाई आरोप लगाएका छन्। त्यसै गरी महेश बस्नेतले रबि लामिछाने गृहमन्त्री हुँदा लिने सबै कमिसनहरू, घुसको डिल पनि मोहन थापा गर्ने गरेका थिए भनेर भनेका छन्। महेश बस्नेतले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै मोहन थापालाई के भनेका छन् भने रबि लामिछाने गृहमन्त्री हुँदा पनि यता सबै घुस भयो, कमिसन भयो, डिल गर्ने व्यक्ति नै मोहन थापा हुन् भनेर महेश बस्नेतले आरोप लगाएका छन्। त्यसै गरी रासोपामाथि अहिले ठुलो सङ्कट र ठुलो प्रश्नहरू उठिरहेका छन्। एउटा केन्द्रीय सदस्य रहेको मोहन थापा भने अहिले पक्राउ पर्नु रासोमा ठुलो अहिले भने ठुलो प्रश्न चिन्ह खडा हो, किनभने एउटा रासोपाको सदस्यले नै अवैध रुपैयाँ अथवा अवैध पैसा सङ्कलन गरेर अमेरिकामा भित्र्याउनु निकै गैर कानुनी रूपमा मानिन्छ। अवैध सम्पत्ति सङ्कलन गरेको आरोपमा अमेरिकाले मोहन थापालाई पक्राउ गरेको छ। यदि मोहन थापाले यस्तो गरेकै हुन् भने कारवाही होस् भन्न चाहन्छु। यदि रासोपालाई फसाउनको लागि, यदि रविलाई गिराउनुको लागि यस्तो हुँदैछ भने होसियार रहनुहोस्। रबि लामिछाने तपाईँले गिराउँदैमा गिर्ने होइनन्। रबि लामिछाने दुई तीन भुसुङ्गाहरूले गिराउँदैमा रबि गिर्नेवाला होइनन्, कदापि गिर्दै गिर्दैनन्। अझ झोले भन्लान्, रविको झोले भन्लान्, रासोपाको झोले भन्लान्, भन्न देऊ, केही छैन। तर रबि लामिछाने यस्ता नेता हुन्, अहिले जनप्रिय नेता हुन्। जनतामा अहिले चितवनवासीले जिताएका थिए 50,000 भन्दा बढी मत लिएर, तर अहिले रबि लामिछानेले फसाउनको लागि ठुलो ताण्डव रचिरहेका छन्। हेर्नुहोस् त, केही दिन अगाडि रविलाई त फसायो फसायो, स्वर्णिम वाग्लेलाई पनि फसायो, त्यसपछि अहिले महेश बस्नेत विरुद्ध अमेरिकामा नै अवैध रुपियाँ सङ्कलन गरेको महेश बस्नेत होइन कि अहिले त मोहन थापालाई नै अमेरिकामा अवैध रकम सङ्कलन गर्यो भनेर यता अहिले पनि पक्राउ गरेको छ। यो निकै दुःखद खबर हो रासोपाको लागि। यदि रवि लामिछानेको आफ्नै नेता विश्वासीलाई पात्र भनेर अहिले सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनिरहेको छ। भोलिका दिन रवि पनि मुछिन सक्छन् यो विषयमा, किनभने रविको नाम पनि जोडिरहेका छन्। अहिले सामाजिक सञ्जालहरूमा समाचार बनाउँदै गर्दा रविको विश्वासिलो पात्र, रविको भरपर्दो पात्र, रविको नेता, रविको आफ्नै डिल गर्ने मान्छे भनेर पनि धेरैले हालिरहेका छन्। तर यो यदि साँचो हो भने कानुन अनुसार कारवाही गर्नुहोस्, यदि साँचो होइन भने ती आरोप लगाउने व्यक्तिहरूलाई कारवाही गर्नुहोस् भन्छु म। हेर्नुहोस् त, सोभिता गौतम केही दिन विदेश गएकी थिइन् मिटिङमा, उनलाई भनेको थियो कि सोभिता गौतम त अब उपचार गर्न गइसकी, अरूलाई मात्र भन्ने नेपालमै गर्नुपर्छ, आफू भने विदेश विदेश धाइरहेकी छिन् भनेर सोभिता गौतमलाई पनि केही दिन अगाडि आरोप लगाएको थियो। हो, यस्तै भएको छ यहाँ पनि। अहिले अवैध रकम सङ्कलन गरेको आरोपमा अमेरिकामा पक्राउ परेका छन् मोहन थापा। मोहन थापा राष्टिय स्वतन्त्र पार्टीका सदस्य पनि हुन् र अवैध धन्दा यदि मोहन थापाले गरेकै हुन् भने कानुन कारवाही गर्नुहोस् भन्छु म, किनभने उनी यसअघि पनि पक्राउ परेका हुन्। मैले बारम्बार भनिरहेको छु, यसअघि पनि सवारी चालक अनुमति पत्र दुरुपयोग गरेको भन्दै उनलाई नेपालमा जेल समेत हालेको थियो र अहिले भने उनी पक्राउ परेका छन्, उनी अहिले हिरासतमा छन् अमेरिकाको। थप अनुसन्धान भइरहेको छ र थप अनुसन्धान भइरहेको छ, थप अपडेट हामी दिने नै छौँ र अहिले अनुसन्धान भइरहेको छ। अवैध रकम सङ्कलन गरेको भन्दै पक्राउ परेको छ भन्ने हामीले जानकारी पाएका छौँ र सामाजिक सञ्जालमा सबैले भनिरहेका छन्, मिडियाहरूले पनि आइरहेका छन् कि अवैध सङ्कलन गरेको भन्दै अमेरिकामा मोहन थापालाई पक्राउ गरेको हो भनेर अहिले सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनिरहेको छ। मोहन थापा र रवि लामिछानेको कनेक्सन के छ भनेर पनि सामाजिक सञ्जालमा आएको छ। मोहन थापा रवि लामिछानेका घुस लिँदै र दिने कमिसन गर्दाखेरि घुस लिँदाखेरि चाहिँ डिल गर्ने व्यक्ति हुन् रविका भनेर यता आरोप लगाएको छ। रविलाई पनि, मोहनलाई पनि, थापालाई पनि आरोप लगाएको छ। मोहन थापालाई भन्दा यो रवि लामिछानेलाई ठुलो क्षति पुर्याउने हो, किनभने रवि लामिछाने किन जोडिरहेका छन् बारम्बार? रासोपा कुनै नेताहरू केही भए, कोही केही भयो भने रविलाई मिसाएको छ, यताबाट रवि उताबाट रवि, रविलाई त कसरी सिद्ध्याउने हो, रविलाई त 84सम्म नउठाइदिने पनि हो कि, रविलाई त सिद्ध्याउने नै हो कि भन्ने कुरा यता अहिले विपक्षी सरकारहरू भन्नु मतलब सत्ता सरकारहरू, सत्तामा बसेका पार्टीहरूले, पार्टीका नेताहरूले, पार्टीका कार्यकर्ताहरूले अहिले रविलाई कसरी फसाउनु पर्छ भनेर निकै लागि परिरहेका छन्। यो निकै दुःखद कुरा हो। होसियार रहनुहोस्। रविलाई यदि फसाउन चाहनुहुन्छ भने रविको एक एक प्रमाण सक्कली ल्याउनुहोस्, नक्कली लिएर हुँदै हुँदैन। रविलाई फसाउने त सपना मात्रै हो, विपनीमा तपाईँ फसाउन सक्नुहुन्न भन्ने मेरो ग्यारेन्टी पनि हो। किनभने रविलाई यतिका दिनसम्म फसाइयो, रविको अझैसम्म पनि केही छैन। अहिले ज्ञानेन्द्र शाही राजा ल्याउँछु भनेका छन्। त्यसै गरी प्रचण्ड अहिले निकै जनताको माझमा गइरहेका छन्। ओली भने अहिले गुमनाम छन्, आफ्नो किताब कथानक किताबहरूमा कलाकारहरूलाई भेट्ने फुर्सदमा छन्, अहिले कलाकारहरूलाई भेटिरहेका छन्, किताबमा ओपनिङ गरिरहेका छन् भने अहिले ओली भने निकै बिजी व्यस्ततामा छन्। त्यसै गरी अहिले नयाँ पार्टी खोलेका यता सुदूरपश्चिमका भीम रावल भने एमालेबाट छुटेपछि एमालेलाई कसरी हराउँछु, म देखाउँछु पावर भन्दै हिँडेका छन्। अब 84मा एमालेलाई त म देखाउँछु, केपी ओलीलाई म देखाउँछु, मेरो पार्टीलाई कतिको सम्म पुर्याउँछु भनेर सामाजिक जागरण पार्टी खोलेर उनी निकै लागि परिरहेका छन्। भीम रावल भने आखिर पिएचडी नै हुन्, पिएचडी नाम राखेको होइन, म अब यो राजनीतिमा पनि पिएचडी गरेर देखाउँछु, ओलीभन्दा ठुलो पार्टी बनाएर देखाउँछु भनेका छन्। यता अनि त्यसै गरी एमालेमा मदन भण्डारीको राज गइसकेपछि, मदन भण्डारीले सबक सिकाएपछि छोडेपछि केपी ओलीले पायो एमालेलाई बदनाम गरिरहेको छ भन्दै अझ फेरि मदन भण्डारीकी श्रीमती विद्यादेवी भण्डारी पनि अब एमालेमा म आउँछु भन्दै निकै लागि परिरहेकी छिन्। हवस् त दर्शकवृन्द, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हेर्दै गर्नुहोला सी पार्टी नेपाल।